लगभग 15 वर्ष बादमा म मेरो खरसाङको साथी सृजनालाई भेटिरहेको छु स्विजरल्यान्डमा। Hello guys, welcome back to my new mini vlog. र आज चाहिँ म मेरो साथी सृजना र विद्याको स्विजरल्यान्डको टुर गाइड।
सृजना।
सृजना चाहिँ खरसाङको अनि विद्या चाहिँ सुकिया पोखरीको र यिनीहरूको स्विजरल्यान्डको 3 दिनको टुर छ। र हाम्रो फर्स्ट डेस्टिनेसन चाहिँ थियो ग्रिन्डलवाल्ड र हामी केबल कारमा चढेर हामी जाँदैछौँ ग्रिन्डलवाल्ड।
हामी केबल कारमा चढ्यो, अब हामी जान्छ ऊ माथि कतातिर जान्छ है। यताबाट।
यताबाट सृजना। ऊ भयो उसको सारामा क्या हिँडिरहेको।
हिउँ चाहिँ अलिक कम्ती भएर अलिक चिप्लिने डर हुँदो रहेछ।
र मेरो यो दुईजना साथीहरूको सपना पनि अनौठो, 2 वर्ष अगाडिदेखिको साडी किनेर राखेको रहेछ, स्विजरल्यान्डमा आएर साडीमा भिडियो बनाउने भनेर।
यो साडी कति वर्ष अगाडि किनेको अरे?
2 साल।
तिमीले?
मैले अस्तिको साल।
अस्तिको साल।
घर जाँदाखेरि भनेर।
स्विजरल्यान्डमै लगाउनु भनेर।
अझै म चाहिँ के सोचेको थिएँ त, मजाले केस उयो गर्छु होइन, उयोहरू पनि मगाएको थिएँ, लाछाहरू हुन्छ नि,
न त 200 रुपियाँको साडी त हो।
हो।
चट्टले लगाएर उयो गर्छु भनेर।
रहिन जस्तो रेडी भयो त एकजना त।
लु भयो कपाल?
अँ भयो। खै तिमी एकजना चाहिँ रेडी भएको छैन। सपना पुरा भएर कस्तो फिल भइरहेको छ?
सपना पुरा भएर अब त स्वर्गै पुगेर अब आएको जस्तो भइरहेछ।
सृजना, रातो साडीमा सपना पुरा भएर कस्तो फिल भइरहेको छ?
दामी। यो त अब के भन्नु यसलाई, बुढेसकालमा पनि कटुवा तान्दै म सम्झिन्छु क्या। भिडियो हेरिदिन्छु म त्यति बेला।
कुखुरालाई अक अक गर्दै।
कक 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 गरेर कुखुरा चाहिँ सुली हग्दै सोर्दै गरेको हुन्छ, सम्झिन्छ स्विजरल्यान्डमा साडीमा खिचेको थिएँ भन्छ।
कुखुरालाई उयो चालिदिने भनेर है।
यिनीहरूको डिटेल भिडियो चाहिँ पछि भ्लगमा आउँछ है। र हामी यिनीहरूको त्यो साडी लगाउने सपना पुरा गरिसकेर हामीले यहाँनिर क्लिफ वक पनि गर्यो।
ढुङ्गाहरू दामी आउँछ। अब तिमीहरू तालाले हेर्नौ। हौ।
थाहा थिएन नि।
तालाले हेर्नौ। सृजना, जाऊ तिमी म अगाडि जाऊ।